हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी चाहिँ भाग 4 मा केही महत्त्वपूर्ण भाषा विज्ञान है, प्रायोगिक भाषा विज्ञानसँग सम्बन्धित वस्तुगत प्रश्नहरूको अभ्यास गर्नेछौँ, जुन तपाईँको परीक्षामा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछ। साथै यी सबै प्रश्नहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले विगतमा सोधेको प्रश्नहरू हो र हरेक प्रश्न राम्रोसँग पढ्नुहोला। पढिसकेपछि त्यसको चाहिँ राइट अप्सन के हुन्छ चुज गरी अनुमान गरी अवश्य तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला है। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, उच्चारणको सूचना दिने एक भाषिक कोष कुन हो? उच्चारणको सूचना दिने एक भाषिक कोष कुन हो? जहाँ अप्सन क भनेको छ नेपाली शब्दकोश 2019, ख भनेको छ नेपाली बृहत शब्दकोश 2040, ग भनेको छ नेपाली शब्द सागर 2057 र घ भनेको छ प्रयोगात्मक नेपाली शब्दकोश 2061। र साथीहरूले अवश्य नै यस प्रश्नको राइट अप्सन अनुमान गरी कमेन्ट गर्नुभयो होला, हो भने त्यो तपाईँको चाहिँ सफलताको लक्षण हो है। यस प्रश्नको चाहिँ राइट अप्सन घ हुन्छ, प्रयोगात्मक नेपाली शब्दकोश 2061। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, अर्थविधानमा प्रतिनिधि निर्देश भन्नाले के बुझिन्छ? अर्थविधानमा प्रतिनिधि निर्देश भन्नाले के बुझिन्छ? अप्सन क भनेको छ शब्दको मानक रूप, ख भनेको छ थप सूचना वा व्याख्या, ग भनेको छ उदाहरण वा प्रयोग र घ भनेको छ व्युत्पत्ति सम्बन्धी सूचना। जहाँ प्रश्न नम्बर 32 को राइट अप्सन ग हुनेछ, उदाहरण वा प्रयोग। प्रश्न नम्बर 33 हेर्नुहोला, नेपालको बहुभाषिकताका सन्दर्भमा भोट बर्मेली भाषाहरूको स्थिति कस्तो छ? यो चाहिँ प्रश्न भाषा परिवारसँग सम्बन्धित रहेको छ। नेपालको बहुभाषिकताका सन्दर्भमा भोट बर्मेली भाषाहरूको स्थिति कस्तो छ चाहिँ प्रश्न भनेको छ। यसको अप्सन अवश्य हेरेर अनुमान गर्नुहोला। जहाँ क भनेको छ अन्तर सम्बन्ध, ख भनेको छ अन्तर असम्बद्ध र ग भनेको छ विच्छिन्न र घ भनेको छ प्रतिस्पर्धात्मक। जहाँ प्रश्न नम्बर 33 को राइट अप्सन ग हुनेछ, विच्छिन्न है। प्रश्न नम्बर 34 हेर्नुहोला, हामीले धेरै पढेका छौँ, यस वाक्यमा रहेको त्रुटि कस्तो प्रकृतिको हो? हामी धेरै पढेका छौँ, यो वाक्य हेर्नुहोला। यो वाक्यमा चाहिँ के त्रुटि छ, त्यो चाहिँ कस्तो किसिमको वा कस्तो प्रकृतिको चाहिँ त्रुटि रहेको छ, त्यो चाहिँ त्रुटि अवश्य पत्ता लगाई अप्सन चुज गर्नुहोस्। जहाँ क भनेको छ अति समानीकरण जनित, ख भनेको छ अपूर्ण सिकाइ जनित, ग भनेको छ अप्रारम्भिक, घ भनेको छ उत्तर व्यवस्थित। जहाँ प्रश्न नम्बर 34 को राइट अप्सन अवश्य अनुमान गर्नुभयो होला। यदि तपाईँहरूले चाहिँ प्रश्न नम्बर 34 को राइट अप्सन क अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सही विकल्प छनौटमा सफल हुनुभएको छ। अप्सन क राइट हुन्छ, अति समानीकरण जनित। त्यसै गरी प्रश्न नम्बर 35 रहेको छ, मुना मदन र तन्त्र मन्त्रको भाषामा प्रयुक्त शब्दलाई कस्तो शब्द भन्नु उपयुक्त हुन्छ? मुना मदन र तन्त्र मन्त्रको भाषामा प्रयुक्त शब्दलाई कस्तो शब्द भन्नु उपयुक्त हुन्छ? अप्सन क भनेको छ सांस्कृतिक, ख भनेको छ व्यक्तिगत, ग भनेको छ निषेध, घ भनेको छ लाक्षणिक। जहाँ यस प्रश्नको राइट अप्सन क हुनेछ, सांस्कृतिक। प्रश्न नम्बर 36 हेर्नुहोला, कथ्य सङ्कथनको विशेषता के हो? कथ्य सङ्कथनको विशेषता के हो? अप्सन क भनेको छ अन्तर परिवर्त्य, ख भनेको छ भाषा तत्त्वहरूको अधिक भार, ग भनेको छ अप्रत्यक्ष सञ्चार र घ भनेको छ परिवेशको अपर्याप्तता। जहाँ प्रश्न नम्बर 36 को राइट अप्सन चाहिँ के हुन्छ होला? अनुमान अवश्य गर्नुभयो होला, हो कमेन्ट गर्नुहोस् त। अप्सन चाहिँ ख हुन्छ है, भाषा तत्त्वहरूको अधिक भार। त्यसै गरी प्रश्न नम्बर 37 हेर्नुहोला, आधुनिक शैली विज्ञानको प्रारम्भिक अध्ययन कुन क्षेत्रसँग सम्बन्धित थियो? आधुनिक शैली विज्ञानको प्रारम्भिक अध्ययन कुन क्षेत्रसँग सम्बन्धित थियो? जहाँ अप्सन क भनेको छ साहित्योत्तर, ख भनेको छ साहित्यिक, र ग भनेको छ कानुनी, घ भनेको छ धार्मिक।
जहाँ यस प्रश्नको अप्सन अवश्य अनुमान गर्नुहोला। प्रश्न नम्बर 37 को चाहिँ राइट अप्सन के होला? के होला साथीहरू? ख हुन्छ है, साहित्यिक। प्रश्न नम्बर 38 त्यसो भए हेर्नुहोस्, प्रायोगिक भाषा विज्ञानको विकासको उत्तरवर्ती मोड कुन हो? प्रायोगिक भाषा विज्ञानको चाहिँ विकासका मोडहरूको बारेमा तपाईँलाई थाहा छैन भने यसको बारेमा हामीले एउटा बेग्लै भिडियो बनाएका छौँ, अवश्य त्यहाँ गएर हेर्नुहोला है। प्रायोगिक भाषा विज्ञानको विकासको मोडहरू, त्यही मोड अन्तर्गत चाहिँ उत्तरवर्ती मोड कुन हो भनेर सोधेको छ प्रश्नमा। अप्सन दिएको छ कमा संरचनावादी, ख भनेको छ व्यवहारवादी, ग भनेको छ सम्प्रेषणवादी र घ भनेको छ मनोवादी। र प्रश्न नम्बर 38 को चाहिँ राइट अप्सन क हुन्छ है, सम्प्रेषणवादी, सम्प्रेषण गर्नु है। प्रश्न नम्बर 39 हेर्नुहोला, सबैभन्दा ठुलो भाषिक उच्चार कुन हो? अप्सन क भनेको छ वाक्य, ख भनेको छ अनुच्छेद, ग भनेको छ परिच्छेद, घ भनेको छ सङ्कथन। जहाँ प्रश्न नम्बर 39 को राइट अप्सन घ हुन्छ है, सङ्कथन। यो के हो त? सबैभन्दा ठुलो भाषिक उच्चार हो। र आजको यस भिडियोको अन्तिम प्रश्नमा हेर्नुहोला, सबैभन्दा छोटो आयाम भएको सङ्कथन कुन हो? सबैभन्दा छोटो आयाम भएको सङ्कथन कुन हो? जहाँ यस प्रश्नको अप्सन क भनेको छ फुटकर कविता, ख भनेको छ खण्डकाव्य, ग भनेको छ उखानहरू, घ भनेको छ महाकाव्य है। प्रश्न राम्रोसँग ध्यान दिएर सुन्नुहोला, सबैभन्दा छोटो आयाम भएको सङ्कथन कुन हो? हुन त क ख ग घ चारवटै नै हाम्रो सङ्कथन नै हुन्, तर सबभन्दा छोटो आयाम भएको सङ्कथन कुन हो भनेर चाहिँ क्वेसन गरेको छ। जहाँ प्रश्न नम्बर 40 को राइट अप्सन तपाईँहरूले अवश्य अनुमान गरेर कमेन्ट गर्नुभयो होला। यदि गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ। यसको चाहिँ अप्सन म तपाईँहरूलाई अर्को भिडियो भन्नेछु, सबै चाहिँ कमेन्ट हेर्नु होला है। यो तपाईँहरूलाई एउटा एक्सर्साइजको अभ्यास हुन्छ वा तपाईँको चाहिँ च्यालेन्जिङ क्वेसन आएको छ। प्रश्न नम्बर 40 को चाहिँ अप्सन के होला, सबैले चाहिँ कमेन्ट अवश्य गर्नु। र साथीहरू, यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, युट्युबमा, टिकटकमा, फेसबुकमा है। सफल एजुकेसन सेन्टर वा मोहन एजुकेसन हब, साथै मोहन मिश्रा भनेर सर्च गरी फेसबुकमा यस्ता तथ्य जानकारीहरू चाहिँ हासिल गर्न चाहनुहुन्छ भने अवश्य तपाईँहरूले फलो गर्नुहोला। र तपाईँहरूलाई अन्य कुनै शीर्षकमा भिडियो आवश्यक छ भने कमेन्ट गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, मन परेको छैन भने डिसलाइक गर्दा पनि हुन्छ र सब्सक्राइब अवश्य गर्नुहोला।